प्रार्थना त गर्छौँ, विश्वास गर्दैन। वचन त बोल्छौँ, विश्वास गर्दैन। प्रार्थना कसैले गरिदिन्छ तर विश्वास गर्दैन। विश्वासले हो चङ्गै हुने, विश्वासले हो स्वतन्त्र हुने, विश्वासले हो छुटकारा हुने, विश्वासले हो आनन्द र चङ्गै छुटकारा हुने। विश्वासमा के छ? आशा छ, आशा छ विश्वासमा। सबै सिद्धे तापनि, सबै रीते तापनि विश्वास गऱ्यौँ भने नि, विश्वासमा अड्यौँ भने नि सब थोक सफलता हुँदछ। हालेलुया। एक दिन हामीलाई दुःख आउँछ, कष्ट आउँछ, हरेक कुरो विरोध आउँछ, थिचो मिचो आउँछ। प्रभु काम गर्ने मान्छेलाई सबैले स्याबास ताली बजाउँदैन। प्रभु काम गर्दै जाँदाखेरि धेरै आउँछ, यस्तो कुरा धेरै आउँछ, तर पनि के हो? विश्वासले, विश्वास मात्रै। कक्थाङले के गर्यो? विश्वास गर्यो, वचन मात्रै बोलिदिनुहोस् न, वचन मात्रै पठाइदिनुहोस् न, वचन बोलेपछि मेरो नौकर जाति हुन्छ। हेर्नुहोस् है त। त्यसले गर्दाखेरि तपाईँले हामी के गर्नुपर्छ? विश्वासको प्रार्थना हुनुपर्छ। विश्वासको जे प्रार्थना गरे हुन्छ, जे काम गरे हुन्छ, हुँदैन होइन, हुन्छ। विश्वास रहेछ। किनभने यो कक्थाङले विश्वास गरेर भनेको छ, तपाईँले मेरो घरमा स्वागत गर्ने योग्यको त म छुइनँ। हेर्नुहोस् त, तपाईँको घरमा तपाईँलाई बोलाउने योग्यको म छैन। तपाईँ र हामी को योग्यको थियौँ? घिनलाग्दाहरू, खाने मात्ने, झगडा गर्ने, बात्ने, होइन, यस्तैहरू हो यो तपाईँ र हामी। हो कि होइन भन्नुहोस् त? हो, हो, म पनि त्यस्तै थिएँ। मैले हिजो मात्रै, अस्ति शुक्रबार दिन मात्रै काठमाडौँ आउने पास्टरसँग म कुरा गर्दै थिएँ, म जस्तो घमण्डी मान्छे त अरू थिएन पनि होला भने थिएँ म। उहाँले भन्दै थियो, एकजना मान्छेलाई दुःख बिलान गयो अरे, मेरो जमिन जाने आँट्यो, ब्याङ्कले लाने आँट्यो, मेरो बुढी त घडेरी व्यापार गरेर मेरो घर सबै उड्न आँट्यो भनेर। तर हेर्नुहोस्, पास्टरको बुढी विश्वासले काम नगरेको कारणले गर्दाखेरि, मैले त्यतिखेर भन्दै थिएँ, मलाई पनि भन्दै थियो, मैले सक्थेँ गर्नुलाई, मसँग आँट छ, म काम गर्नु सक्छु, मलाई आँट आउँछ, म गर्छु, तर मैले दुईवटा मालिकको सेवा गर्नु सक्दैन भनेर यो काम मैले छोडेको भनेर भन्दै थिएँ म। यसै दुईवटा मालिकको सेवा गर्नु कदापि सक्दैन, सक्दैन। किनभने तपाईँ र हामीले नि रुपियाँ पैसालाई पनि र परमेश्वरलाई पनि बराबर विश्वासमा राख्नु सक्दैन। येशूलाई भन्दैछ, 8 पदमा गएर भन्दैछ, वचन मात्रै बोलिदिनुहोस्, मेरो नोकर निको हुन्छ। अनि त्यो विश्वासले के भयो? उहाँको नोकर तुक्को त्यो जाति भयो भन्छ। हेर्नुहोस् है, तपाईँ र हामीले प्रार्थना गर्दाखेरि, भूत निकाल्नु पर्दाखेरि टुनामुना मान्छेले गरेको हुँदैन, होइन, हुन्छ। कतिजना पास्टरहरू मैले देखेको छु, टुनामुना गर्नेहरू धेरै मैले देखेको छु। हेर्नुहोस् है, टुनामुनाहरू गरेको हुन्छ। त्यतिखेर तपाईँ र हामीले नि त्यो विश्वासको प्रार्थनाले त्यो टुनामुना कसैको निकालिदिनु सक्नुहुन्छ, कसैको बन्धनहरू तोडिदिनु सक्छ। एक दिन वर्सिप गर्ने एकजना हाम्रो फोर्थ ब्याचमा होला, न सेकेन्ड ब्याचमा एकजना पास्टरलाई मैले वर्सिप गर्नु लगाएँ। वर्सिप गर्दै गर्दा सकेन मैले त पास्टरमा, सकेन मैले त भन्नुभयो है, सकेन मैले भन्नुभयो। अनि त्यतिखेर म गएँ, उहाँले वर्सिप गरेर म छेउमा उभिएँ, उहाँको जीवनको बन्धन तोडिदिएँ, त्यो आउँदै गरेको बन्धन सबै खोलिदिएँ। अनि स्वतन्त्र भएपछि सेवकाई गर्नुभयो। त्यहाँनिर एक महिना बाइबल ट्रेनिङमा वर्सिप गर्नुभयो। हेर्नुहोस् है, तपाईँ र हाम्रो बन्धनै बन्धनमा चाहिँ हामीले काम गर्नु सक्दैन। त्यसले गर्दाखेरि हाम्रो जीवनको जालो बन्धन आएको सबै कुरो हटाउनुपर्छ। केले? विश्वासको प्रार्थनाले। केले? विश्वासको प्रार्थनाले। तपाईँ हामी किन प्रार्थना गर्दैनौँ? निको पारिदिनु प्रभु, निको पारिदिनु। प्रभुले निको पारिसक्नु भएको छ, तपाईँ र हाम्रो विश्वास छैन। मत्ती 10:7 गएर हेर्दैछौँ, स्वर्गीयको राज्य नजिक आइपुगेको छ भन्दै प्रचार गर। स्वर्गीयको राज्य नजिक आइपुगेको छ भन्दै प्रचार गर। बिरामीहरूलाई निको पार, मरेकालाई जीवित पार, कुष्ठरोगीलाई शुद्ध पार, भूतहरूलाई निकाल, तिनीहरूले सितैमा पायो, सितैमा देऊ। तपाईँलाई प्रभु आउँदाखेरि के पैसा दिएको छ कसैलाई?
तपाईँले आज मेरो उद्धार मुक्ति भनेर घुँडा टेकेदेखि पैसा राख्नु परेछ, माना चामल राख्नु परेछ, गुरु भेटिराख्नु परेछ? छैन नि। त्यसरी सित्तैमा तपाईँ र हामीले प्रभुलाई पाउनुभयो भन्दा सित्तैमा देऊ भनेको छ। चङ्गाई सित्तैमा। बिरामीले निको पार, बिरामीले निको भएपछि तिनीहरूलाई विश्वास हुन्छ हुँदैन? विश्वास हुन्छ। बिरामीलाई निको पार, विश्वास हुन्छ। भूतहरूलाई निकाल, भूत लागेको हुन्छ नि मान्छेलाई, भूत प्रेत झुन्डेको लडेको डढेको मरेको पिसादहरू लागेको हुन्छ। त्यो पिसादहरूलाई निकाल भनेको छ यहाँ वचनले। म चाहिँ प्रभुको जन, मलाई के लाग्दैन, होइन, भूत पिसादले तपाईँ र हामीलाई नि अघि पछि हिँड्दै गरेको छ। हाम्रो बाबुआमाले के भन्थ्यो भने कुष्ठ रोग लाग्छ अरे, हाम्रो आफ्ना आफन्त मऱ्यो भने हामी जुठो नबार्ने मान्छे, कुष्ठ रोग लगाएर हाम्रो हातको औँलाहरू चुडिँदै जान्छ अरे, खुट्टाको औँला चुडिँदै जान्छ अरे, पाक्दै जान्छ अरे, अनि रोगहरू यसरी लाग्दै जान्छ अरे। यस्तालाई निको पार भनेको छ यहाँ, शुद्ध पार भनेको छ यहाँ चाहिँ। कुष्ठरोगीलाई शुद्ध पार, भूतहरू निकाल, तिनीहरूलाई सितैमा पायौ सितैमा देऊ। तपाईँ र हामीले नि सित्तैमा दिनुपर्छ। हामी किन कुष्ठरोगीहरूलाई निको शुद्ध पार्न सक्दैनौँ? किन भूत निकाल्न सक्दैनौँ? किन हामीले बिरामीमा जाति पार्न सक्दैनौँ भन्दाखेरि नि हामीले नौकामा नि एउटै खुट्टा दुईवटा नौकामा हालेको हुन्छौँ, यता पनि चुबाएको छ उता पनि डुबाएको छ। त्यो कारणले तपाईँ र हामीले बिरामीलाई प्रार्थना गर्दा शुद्ध पार्न सक्दैनौँ, भूत निकाल्न सक्दैनौँ। किन भूत निक्लेको नदेखेको? किन मान्छे भूत उठाउने मान्छेहरू नदेखेको भन्दाखेरि नि तपाईँ र हामीले नि विश्वासको कमजोरी, कथमा जति विश्वास भएन नि त। प्रभुमा बढोस् भनेर प्रार्थना गरिदेऊ भनेर धेरैले विश्वास राख्छ। हेर्नुहोस् है त, आफै बढ्दैन के गर्ने? प्रार्थना गरेर प्रार्थनाले काम दिँदैन, आफू बढ्नुपर्छ, म गर्छु भनेर। बुढो पुत्रले नि म बाउ घर जान्छु भनेर बस्नु भएन। मेरो बाउ घरमा नि प्रशस्त छ, म जान्छु भनेर जुरुक्क उठे जाइजानुभयो। त्यसरी नै हो तपाईँ र हामी चाहिँ प्रभुको अगाडि जाइजानुपर्छ, जाइजानुपर्छ। प्रभुको उपासीमा जानु हामी ढिला गर्नु हुँदैन। जतिखेर बाटोमा हिँड्दा हिँड्दै पनि हामी घुँडा टेक्ने हो। बाटोमा झाडु लाउँदैछ प्रभुको उपासीमा जाने हो, बाटोमा हिँड्दैछ प्रभु उपस्थित जाने हो, कम्पनीमा काम गर्छ प्रभुको उपस्थित जाने हो, ओले कुराहरू नबोल्ने प्रभुको उपस्थितिमा जाने हो। तब तपाईँ र हामीले मिराकल काम गर्नु सक्छ त। तब तपाईँको हाम्रो जीवनमा मिराकल काम हुन्छ। तपाईँ र हामीले प्रार्थना गर्छौँ, अन्य भाषा नै बोल्छौँ, अन्य भाषा के बोल्नु आउँदैन र? आउँछ नि। तर तपाईँ र हामी विश्वास छैन भने के बडा हुन्छ त? विश्वासमा चाहिँ के गर्छ भने नि तपाईँ जतिखेर नि प्रभुको उपस्थितिमा बसेको हुन्छ, जतिखेर पनि। येशूले के गर्नुभयो? अन्धोलाई पनि आँखा देख्ने बनाइदिनु भयो। गोगा भने के हो? बोल्नु नसक्ने। त्यो बोगा बोली शब्द उसको आएर यसले उस प्रशंसा गरे भन्छ। त्यसले गर्दाखेरि तपाईँ र हामीले नि विश्वासले काम गऱ्यौँ भने नि प्रभु येशूले के गर्नुभयो? पिताको आज्ञा पुरा गर्दै हुनुहुन्थ्यो। उहाँले चाहिँ माथि परमेश्वर उसको बुवाले कसरी के भन्दैछ त्यो सुन्दै यता बोल्दै गर्नुहुन्थ्यो। अचम्म अनि मिराकल चाहिँ कहाँ हुन्थ्यो भन्दाखेरि नि अधीनतामा बसेर विश्वासको काम गर्दाखेरि चाहिँ के हुन्छ? आजाद सबै थोक हुनु आउँछ। हेर्नुहोस् है, अधीनतामा बसेर, अधीनतामा बसेर तपाईँ र हामी परमेश्वरको अधीनतामा बस्नुपर्छ। परमेश्वरमा विश्वासमा हामी खडा भएर चाहिँ बोल्यौँ भने त्यो कुराहरू पुरा हुँदछ। हालेलुया, हालेलुया। प्रभु येशूले के गर्नुभयो? निको पार्नुभयो अरे। गौँगा पनि बोल्ने थाल्यो अरे, अन्धो पनि देख्न थाल्यो भन्छ। हालेलुया। तपाईँलाई हामी प्रार्थना गर्छौँ गएर देख्दैन, अन्धो छौँ हामीहरू। कतिजनाको नानीको आमामा भूत टाँसेको हुन्छ, नानीले दुध खाँदैन। हेर्नुहोस् है, नानी बिमारी भयो प्रार्थना गर्नुभन्दा आमालाई पहिले प्रार्थना गरिदिनु पर्ने हुन्छ। कतिखेर नानी कोक्रोमा सुतेको हुँदैन, भूत आएर कोक्रोमा ड्याम्मै सुतिराखेको हुन्छ। अनि त्यो भूत निकालेर खेदाएपछि मात्रै नानी कोक्रोमा सुत्छ। तपाईँ र हामी त्यो गर्नु सक्ने शक्ति परमेश्वरले दिनुभएको छ। हालेलुया। आज प्रभु येशूले भन्नुभएछ मैले भन्दा व्रत गर्नेछ। त्यसले गर्दा तपाईँ र हामीले नि भूत निकाल्न सक्छौँ, गोगालाई देख्ने बनाउन सक्छौँ, बोल्ने बनाउन सक्छौँ, देख्ने बनाउन सक्छौँ। किनभने तपाईँ र हामीले विश्वासमा गर्ने काम हो यो चाहिँ। विश्वासमा तपाईँ र हामीले विश्वास गर्दैनौँ, काम चाहिँ गर्नु खोज्छौँ, हुँदैन, हुँदैन त्यसरी। तर विश्वासले चाहिँ नि चङ्गाई, छुटकारा, हिलिङ आउँदछ। विश्वासले हो। हेर्नुहोस् है, तपाईँ र हामी विश्वास धेरै ठुलो विश्वास गर्नुहुन्छ। अनि विश्वास हामी विश्वास गरेको छैन। मलाई नि भन्थ्यो पास्टर बाबाले, पास्टर विश्वास गर्छु म, विश्वास गर्दैन तिमी भन्थ्यो। म विश्वासमा हिँडिरहेको छु, के भएर विश्वास भएन? त्यसले गर्दा विश्वासमा हिँड्यो भने नि चङ्गाइ ल्याउनु सक्छ, परमेश्वरको राज्यलाई ल्याउनु सक्छौँ। परमेश्वरको राज्य आउन आँटेको छ भने छैन, त्यसै गर्दा तपाईँ र हामी विश्वासमा हिँड्ने परमेश्वरको राज्य चाहिँ आइपुगिहाल्छ। बिरामीहरूलाई निको पार्नुको लागि, गोङ्गोहरूलाई बोल्ने पार्नुको लागि, लङ्गडा हिँड्ने पार्नुको लागि, आज मरेको मान्छे जीवित पार्नुको लागि तपाईँ र हामीले नि ठुलो विश्वासको जग बसाल्नुपर्छ। तब अशुद्ध आत्मा मानिसहरूबाट निक्लेर जान्छ। त्यो विश्राम खोज्दै ओभानो ठाउँहरूतिर डुल्दै हिँड्छ, तर कतै पाउँदैन, कतै पाउँदैन। 43मा, 12:43मा यसरी भन्छ है त। तर त्यसले भन्छ, जहाँबाट पनि निक्लेर आएँ त्यही आफ्नो घरमा म फर्किजानेछु। हेर्नुहोस् है त, दुष्ट आत्माले फेरि 44मा भन्छ, म जहाँबाट निक्लेर आएँ फेरि म फर्केर जान्छु। दुष्ट आत्मा निक्लेर गयो, कसैले गएर प्रार्थना गरिदियो, कसैले गएर निकालिदियो भने दुष्ट आत्मा जान्छ, तर उसले बस्ने ठाउँ खोज्दै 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 हिँड्दा पाउँदैन। अनि म जहाँबाट निक्लेर आएँ म फेरि फर्केर जानेछु। फर्की आउँदा त्यसले घर रित्तो सफा राखेको र सजिएको भेट्छ। तब त्यो आउँछ र आफूभन्दा बढी दुष्ट अरू 7वटा भूत आत्माहरू आफूसँग ल्याउँछ र भित्र पस्छ। तिनीहरू त्यहाँ बास गर्न थाल्छ। त्यस मानिसको पहिलो दशा पछिल्लो रहेछ। पछिल्लो दशा चाहिँ अघिल्लो भन्दा पनि नराम्रो हुन्छ। तपाईँ र हामीमा नि दुष्ट आत्मा निक्ल्यो भनेर भर पर्न होइन। दुष्ट आत्मा निक्लिन्छ, जान्छ, ऊ पनि खाने ठाउँ र बस्ने ठाउँ खोजी हिँडेको हुन्छ दुष्ट आत्माले। त तपाईँ र हामी विश्वासमा, परमेश्वरको विश्वासमा अडेन भने नि त्यो फर्केर आउँछ। तपाईँ र हामी विश्वास गरेन नि त, फर्केर फेरि आउँछ। त्यसले के गर्छ? ऊ त एउटा थियो तर 6-7वटा बेसी लिएर आउँछ। अनि उसले झन् पहिलाको भन्दा पहिले अलिअलि बिमारी थियो, निकालेर खेदाएको थियो भूत, पछाडि झन् साह्रो लिएर आउँछ। कसै क्यान्सरको रोग ल्याउँछ, कसै सुगरको रोग ल्याउँछ, कसैले हाई प्रेसर ल्याउँछ, कोही के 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 को रोग भन्छ नि, मान्छेको शरीरभरि रोग भेट्यो भन्छ डाक्टरले, होइन? त्यो चाहिँ के भएको? शैतानले एउटा एउटा गस्टेको रोग लिएर आउँछ अरे, नसाको रोग आउँछ अरे, हड्डीको रोग लिएर आउँछ अरे, टाउको दुख्ने रोग आउँछ, खुट्टा दुख्ने रोग, भुँडी दुख्ने रोग, कताको के किडनी फेल भयो भन्छ, कता पथरिया भयो भन्छ, कता के भन्छ, त्यसले 7वटा रोग लिएर आएको हो नि त। त्यो रोग ल्याएर भित्र आएको त्यो चाहिँ। पहिले चाहिँ अलिक अथवा थियो, झन् पछि त झन् के भयो, झन् साह्रो, झन् मृत्युको मुखमा पुग्यो। किन? विश्वास नगरेको कारणले। तपाईँ र हाम्रो विश्वासको दह्रो नभएको कारणले गर्दाखेरि विश्वास नगरेपछि चर्चमा आयो, गयो, बस्यो, वचन सुन्यो सुन्यो, बिर्सिजान्छ त, बिर्सिजान्छ। हृदय पाटीमा नलेखेपछि बिर्सिन्छ। हामीले प्रार्थना गर्ने बेलामा कहाँको बाइबल खोल्नु भ्याउँछ? बिरामी साह्रो छ भने फल्ना पद, फल्ना पद, फल्ना पद, फल्नामा दाबी गर्नु सक्ने तपाईँ र हामी हुनुपर्छ। दाबी गर्नु थालेपछि परमेश्वरको वचन दाबी गरेर शैतान भाग्छ। हेर्नुहोस् है, एउटाको बुढी कक्रेर सलक्कै भएको छ, आ दिदी भन्छ 12 बजी रातमा आएर फेरि साह्रो मरे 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 जाउँ न जाउँ भन्छ। फेरि अँध्यारो राति 12 बजी मान्छे निद्रा भर्खर निदाएको हुन्छ, निन्द्रा सरी निन्द्राले मातेपछि फेरि रिङ्गटा चल्छ, मलाई चाहिँ गुइँ गुइँ फेरि रिङ्गटा चल्छ, निन्द्रा सरीमा निन्द्रा मस्तमा उठाउन आउने। त्यस्तै रिङ्गटालाई बाटो नदेखि नदेखि गए, गएपछि मान्छे सिधा काठ जस्तो भएको रहेछ, दुईवटा दुष्ट आत्मा आएर पसेको रहेछ, झुन्डिएको, लडेको, डढेको, यस्तो वायु भएर हिँडेको मान्छे पसेको। त्यो वायु त स्वाट्टै पछि त जान्छ, आफ्नो परिवारमा पस्ला, मण्डली पस्ला, सुरक्षा माग्नु परेन। गएपछि मेरो शरीरलाई सुरक्षा मागेँ, मेरो मण्डलीलाई, परिवारलाई यीशुको रगत लगाएँ। त्यहाँदेखि चाहिँ दुष्ट आत्मा तेरो अधिकार छैन, निक्ले मात्रै भनेको त फत्त निक्लेर कुदेको त हँ गरेर उठेको। हेर्नुहोस् है, निक्ली बाबा, निक्ली भन्ने हो, निक्ले, निक्लेर कुद्यो। हेर्नुहोस् है, निक्लेर कुद्नु। तपाईँ र हामी विश्वासमा परमेश्वरमा रोएर बोलेको भने चाहिँ निक्लिन्छ, नत्र भने तपाईँ रलाई गाँच्छ। बौलालाई प्रार्थना गर्दा आँखा हेरेर, दुष्ट पहिले डाँटेर, दुष्टलाई काटेर, अनि म त प्रार्थना गर्न थाल्नुपर्छ। नभनी एउटा पास्टर आमालाई भोप्टो पारेर कुटेको कुटेको गरेछ, हिन्दू र 4-5 जना आएर छुट्यो अरे। तपाईँ हामी यहाँ आएर बेस वचन सुन्छौँ, चङ्गैको वचन सुने चङ्गै भएर जान्छौँ। सातना घरमा के गर्नु, घर चाहिँ सबै दुष्ट आत्माले भरिन्छ। त्यही कारण घरेलुसँग राखेको त, घरेलुसँग राखेको घर शुद्ध हुन्छ, पवित्र हुन्छ। घरलाई त्यहाँनिर के गर्छ, शुद्ध पवित्र गरेको हुन्छ त्यहाँ घरलाई। दुष्ट आत्मा तैँले घर कम्बललाई छुनु पाउँदैन भनेको हुन्छ। दुष्ट आत्मा जहिलेसम्म यो घरमा सङ्गति आउँदैन त्यो घर त्यतिसम्म चाहिँ तपाईँको सुरक्षा घोषणा गरिराखेको हुन्छ। त्यसले गर्दा तपाईँ र हाम्रो घरमा सङ्गति राख्नुपर्छ। तपाईँलाई नै के दिनु होइन, दिनु ठुलो कुरो होइन। हेर्नुहोस् है, दिनु कुरो ठुलो कुरो होइन। के छैन के दिनु के राख्नु सङ्गति होइन। सङ्गति घरमा राख्नुपर्छ। घर पवित्र बनाउनुपर्छ, घर शुद्ध राख्नुपर्छ, घर पवित्र हुनुपर्छ। अनि परमेश्वरको आशिषले बास गर्नु थाल्छ, परमेश्वरको बास गर्नु थाल्छ त्यहाँनिर। शक्ति बोकेर गयो भने मात्रै निक्लिन्छ नि। शक्ति बोकेर गयो भने ए तँलाई निक्लिने अरे, तँलाई नि भन्छ, हान्छ हान्छ। हानेपछि के गर्छ, आफै बिमारी हुन्छ। बिमारी चङ्गा गर्नु गएको आफै बिमारी हुन्छ। त्यसले गर्दाखेरि तपाईँ र हामी परमेश्वरमा विश्वास र भरोसा र आशा उहाँमा राखेर तपाईँले हिँड्नुभयो भने मात्रै यो कुराहरू गर्नु सक्ने चाहिँ। तपाईँ उपास बस्ने किन बस्ने? परमेश्वरको उपासमा बसेको, तपाईँ प्रार्थना गर्ने, परमेश्वरसँग बोलिरहेको, त्यसले गर्दाखेरि मात्रै तपाईँ र हाम्रो जीवनमा मिराकल हुन्छ। एकदम विश्वासमा परमेश्वरको अधीनतामा बसेर तपाईँ हामी गर्नु सक्नुपर्छ। यो चाहिँ परमेश्वरको अधीनतामा बसेर यो चाहिँ यो काम गर्ने याकुब 4:7 पद र 8 पद अनुसार परमेश्वरको नजिक गएर परमेश्वरको अधीनतामा बसेर दियाबलसलाई विरोध गर्ने तपाईँ र हामी हुनुपर्छ। परमेश्वरको उपस्थितिमा भूत आत्माहरू रहनु सक्दैन, रोग बिमार रहनु सक्दैन। तपाईँ र हामीमा नि परमेश्वरको शक्ति बोकेर हिँड्नुपर्छ। शक्ति चाहिँ बोकेर हिँड्नुपर्छ। शक्तिमा भरपुर। साथीभाइसँग म गफ गर्छु त, हिँड्छु त म पनि, तर पनि परमेश्वरको शक्तिमा हिँड्नुपर्छ। विश्वास दह्रो हुनुपर्छ, धेरै जोगाउनुपर्छ। एकजना पास्टर आमालाई मैले हिँड्ने बेलामा तिम्रो मुख र हात जोगाऊ है भनिरहेको थिएँ मैले। तिम्रो मुख र हात चाहिँ जोगाऊ है भने मैले, होइन? अब मलाई बिदा गर्न आएको मान्छेले त्यसो भने त कति रिस उठ्थ्यो होला। रिस उठ्यो रिस उठ्यो होला, रिस उठ्यो नि, उसलाई बिदा गर्न आइरहेछ, हात र मुख जोगा भन्छ यो भन्थ्यो होला। तर उहाँले भन्यो भने पनि थाहा भएन, उसले उज्यालो मुख ल्याएर हेर्नु चाहिँ भयो मलाई। मैले भने हात र मुख जोगाऊ भने, मुखले जेसुकै नबोली बसेर रिस उठ्यो भन्दैमा भनेको मैले। रिस उठ्यो भन्दैमा ठ्याम कि ठ्याम मान्छे नकुट्नु है भनेको त्यो मैले। त्यो चाहिँ हात जोगाऊ मुख जोगाऊ भनेको छ। त्यसरी तिम्रो हात र मुख चाहिँ जोगाउनुपर्छ है पास्टर आमा, तपाईँले भनिराखेर म चाहिँ यहाँ सुतिहालेछ, पुर्लोको निदै पनि गएछु, हिँड्नुपर्नेछ भोलिपल्ट। म त निदै गएछु, उहाँ पनि निदाएर एकछिन 2 बजीपछि उठेर प्रार्थना गरिरहेको थियो अरे, र सेतो रोको झ्याम्मै ल्याएर ओढाइदियो अरे। अघि नि अघि भनेको सुनिस् भने अरे। के भन्यो तँलाई मेरो छोरीले? त्यो तेरो हृदयमा लेखेर आएको भनेछ। फेरि परमेश्वर बोलिहालेछ। फेरि मलाई भोलिपल्ट भन्ने पास्टरमा म त प्रार्थना गर्दै थिएँ 2 बजी राति उठेर, तर मलाई एउटा सेतो रुमाल ओढाइदिनु भयो। अनि मलाई भन्नुभयो त्यो अघि के भनेको थियो त्यो हृदयमा लेखेर राख भनेर भन्नुभयो। यसै त रिस उठेर हामी नि प्याङ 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 परमेश्वरको वचन बोल्ने ठाउँमा चाहिँ थत्तरै कुरा बोल्यो भने नि परमेश्वरको काम गर्नु सक्दैनौँ। रिस उठेर मान्छेलाई ट्याम कि ड्याम कुर्नु थाल्यो भने नि त्यो पनि काम हुँदैन। मत्ती 8:16 पदमा फेरि हामी जाँदाखेरि यसरी भन्छ, त्यहाँ चाहिँ भूत लागेको मान्छे धेरै ल्यायो अरे है, त्यहाँ अलिकति होइन एउटा दुईवटा होइन अरे, धेरै भूत लागेको मान्छे ल्याएको छ अरे यहाँ चाहिँ। तब जब साँझ पर्यो तब तिनीहरूले उहाँ कहाँ भूत लागेका धेरैजना मान्छे, धेरैजनालाई ल्याएर छ मान्छे धेरै। उहाँले वचनद्वारा नै भूतहरूलाई निकाल्नुभयो र जति बिरामीहरू थिए सबै निको पर्यो। वचनद्वारा निको भएछ त यहाँ। वचन, परमेश्वरको वचन, परमेश्वरको वचनले चाहिँ जाति हुन्छ मान्छेहरू। धेरै भूत लागेको मान्छेले निको भयो अरे। भूत लागेको त धेरै ल्यायो अरे यहाँ, धेरै भनेको छ यहाँ, धेरैजना ल्याएको छ। भूत लागेका धेरैजना ल्याए र उहाँले वचनद्वारा नै भूतलाई निकाल्नुभयो। परमेश्वरको वचन बिना नै भूत निक्लिँदैन है त। परमेश्वरको वचन बिना भूत निक्लिँदैन।
त्यसै कारण नि वचनद्वारा निकाले भन्छ। वचनद्वारा चाहिँ भूत निक्लेर जाने हो। तपाईँ र हामीले वचन बोल्नुपर्छ। परमेश्वरको वचन हृदयमा भरिनु परेको हुन्छ। परमेश्वरको वचनले यो जिब्रोहरू सदाएको हुनुपर्छ। परमेश्वरको वचनले नि यो हाम्रो हृदयमा भरेको हुनुपर्छ। वचन चाहिँ सुन्नुहोस् भनेर दुईवटा कान दिएको अरे। एउटा कानले सुन्दैन सक्दैन भनेर दुईवटा कान। दुईवटा मुख थियो भने के गर्थ्यो होला? एउटा मुखले संसार डर लाग्छ, दुईवटा मुख हुनु भने संसार त डर लाग्दैन, के गर्थ्यो? अनि दुईवटा दिएको छ। त्यो कानले चाहिँ यताको कानले सुनेर चाहिँ कहाँ आउँछ अरे? बोलेको कुरा कहाँ आउँछ? यता तल हृदयको पार्टीमा। हामी भात खान्छौँ, कहाँ जान्छ? भुँडीभित्र जान्छ हो कि होइन? हो, वचन चाहिँ गएर हृदयमा ठक्क गर्दछ। वचन चाहिँ नि यताबाट सुनेर यता फ्याल्ने पनि होइन। वचन चाहिँ जता त्यो बोलेको वचन चाहिँ यता ल्याउने हो अनि उगाल्ने हो। गाईगोरुले घाँस छिटो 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 खान्छ अनि खान्छ र भरे बेलुका सुत्छ, ड्याम्मै सुत्छ। अनि सुतेपछि चाहिँ घुटलुक्क उगार्छ अनि चपाउँछ, मजाले मजाले चपाउँछ नि, केही बेर निल्छ। फेरि त्यो आउने बाटो र जाने बाटो भिन्नै पनि छ के छ भने गाईगोरुको फेरि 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 उगाल्छ, फेरि मजाले चपाउँछ, फेरि निल्छ अनि निल्छ। त्यो सबै दिउँसो खस्रो खाएकोहरू पचाउनु सक्दैन भनेर सबै चपाएर चपाएर चाहिँ मसिनो पारेर निलेर अनि झपक्क सुत्छ गाईगोरु। तपाईँ र हामी वचन त्यसरी निल्नुपर्छ, चपाउनुपर्छ। वचन चाहिँ सुन्यो सुन्यो हिँड्यो होइन नि, वचन चाहिँ भित्र छ अनि उगाल्यो। अहिले मेरो वचन यहाँ भित्र छ र पो उगालेको त मैले। मलाई अप्ठ्यारो छैन बोल्नु, मलाई आइरहेछ नि, सरर आउँछ। म कहाँ कहाँको जोड्छु, मलाई त्यो त त्यतिखेर वचन जस्तो छ त्यस्तै जोड्नु आएको। त्यो चाहिँ मैले सम्झेर यो भन्छु भनेर आएकोमा कुनै पनि हुँदैन। तर के छ, भरेको छ, जस्तो भित्र भरेको त्यस्तै बाहिर निक्लिन्छ। परमेश्वरको वचनद्वारा चाहिँ भूत निकाल्न सक्छ। तपाईँ र हाम्रो स्वर शब्द चाहिँ परमेश्वरको वचन हुनुपर्छ। हालेलुया, हालेलुया, हालेलुया। भूतहरू निकाल्नुको लागि, बिरामी चङ्गाइ पार्नुको लागि, अशुद्धहरू शुद्ध पार्नुको लागि। आज डाईहरू लागेको हुन्छ। तपाईँ र हाम्रो गाडी देख्यो भने, घर देख्यो भने कति मान्छे डाई गर्छ। बोक्सी मन्साउनु जान्छ अरे, डाई मन्साउँदाखेरि जाँदैन अरे भन्छ। आँखी डाई सबै काट्नुपर्छ। यीशुको नाउँमा डाईहरू, आँखीहरू, जो जसले आँखी गर्दैछ, डाई गर्दैछ, मेरो सम्पत्तिमा, मेरो गाडीमा, मेरो घरमा सबै येशूको नाउँमा तँलाई म टुक्रा टुक्रा पार्छु भन्नुपर्छ। तपाईँलाई भन्छ होला बिहानै पछि, तर यो शुद्ध पारेर भन्छ कि नशुद्ध पारेर भनेको छ। आफ्नो जिब्रो चाहिँ शुद्ध हुनुपर्छ त्यो बोल्नुको लागि। मैले घोचेर वचन बोल्ने म गर्दिनँ, मान्छेलाई बनाउने काम गर्छु। त्यो गर्नु हुँदैन, गर्नु हुँदैन भनेको त गर्नु हुँदैन। साँचो प्रभुबाट हिँड्नुपर्छ भनेको चाहिँ हो। त्यहाँ गर्नेलाई पिर पर्छ, मलाई पनि भनेको नि हौ, मलाई नि ढाँट्नु हुँदैन। परमेश्वर वचनमा साँचो यो जिब्रो शुद्ध राख्नु, ढाँट्नु हुँदैन। ढाँट्नेलाई आम्मामामामा सानो पिर पर्छ कि मलाई पनि भनेको नि हौ, मलाई पनि भनेको, ए ढाँट्नु नहुँदो रहेछ, अबदेखि म ढाँट्दिनँ भन्नुपर्छ, हुँदैन रहेछ भन्नुपर्छ। अनि छोड्नुपर्छ, त्यो काम चाहिँ छोड्नुपर्छ। मेरो पास्टर बाबुले भने, म त रक्सी व्यापार गर्छु पास्टर बाबु, प्रभुमा आएर भन्छ भनेर मैले सोधेको मान्छे मै नै हो। दिदी तपाईँ आफैले गर्नुहुन्न भन्यो पास्टर बाबुले, केही भन्यो गर्नुहुन्छ नि भनेन हुँदैन, तपाईँ आफैले गर्नुहुन्न हौ त्यो त भन्यो। साँच्चै मैले प्रभुमा आएपछि के को गर्छ हौ? प्रभुको वचन सिकेपछि त गर्नु हुँदैन, जानेपछि गर्छ कसैले? गरेन मैले, छुइनँ पनि हौ त्यहाँदेखि त। मैले दाजुलाई कराएँ, ऊ बाउलाई कराएँ, छिमेकीहरू घरमा पो ल्याएर खाँदो रहेछ एक दिन, ए तिमीहरूको खाने ठाउँ होइन, मैले कराइदिएँ। मैले खाने घरमा पसिनँ, गइनँ। मैले भन्थेँ मेरो शुद्ध भएको, म पवित्र भएको, म उज्यालोमा हिँडेको, यत्रो जान्छु त्यो भूत पालेको घरमा भन्थ्यो। त्यो पहिले साथी भएर यतिको हिँडेको घरमा पस्नै जाँदैन थियो। परमेश्वरमा हिँड्ने मान्छे, उज्यालोमा हिँड्ने मान्छे नि अँध्यारोतिर कुदी हिँड्दैन, बाटो बिराएकोसँग सङ्गत गर्दैनौँ तपाईँ र हामी। अनि हामीले जे भने त्यो पुग्छ, जे भने त्यो पुग्छ। हामी चाहिँ के गर्छौँ भने नि विश्वासमा अडेर हिँड्ने हो। मत्ती 8:16 यसरी भनेको छ कि धेरै भूतात्माहरू चाहिँ वचनद्वारा निकाले भन्छ। तपाईँ र हामीले नि विश्वास साथ येशूले जस्तो म गएर निको पार्छु, मसँग प्रभुको उपस्थित छ, मसँग प्रभुको उपस्थितिमा गएर म त्यसलाई निको पार्छु भन्नु सक्ने शक्ति र हिम्मत बोक्नुपर्छ तपाईँ र हामीले। हालेलुया। त्यसकारण चाहिँ तपाईँ र हामीले मिराकल तपाईँ र हाम्रो जीवनमा हुँदछ। हालेलुया।